जीवनमा धेरै जसो मानिसहरू भन्छन्, यो त मेरो समस्या होइन। जीवनको सबैभन्दा ठूलो भूल के हो थाहा छ? संसारलाई नष्ट गर्ने कुरा गलत मानिस होइनन्, बरु असल मानिसहरूको उदासीनता हो। आज हामी सबै व्यस्त छौँ। विदेशमा सङ्घर्ष, पैसाको दबाव, परिवारको याद, तर अरूको समस्या देख्दा हामी चुप बस्छौँ। हामी सोच्छौँ, यसले मलाई केही फरक पार्दैन। तर वास्तविकता के हो भने अरूको पीडाले अन्तत हाम्रो जीवनलाई पनि छुन्छ र जब हामी बेवास्ता गर्छौँ, त्यही कारणले संसार दुःख र पीडाले भरिन्छ। हामी सबैले यो बुझ्न जरुरी छ, अरूको पीडा बेवास्ता गर्नु समाधान होइन, बरु दया, करुणा र सहानुभूतिबाट मात्र जीवन अगाडि बढ्छ। आजको शिक्षालाई अझ गहिरो रूपमा बुझ्नका लागि यहाँ एउटा कथा जोड्दैछु, जसले हामीलाई जीवनको ठूलो सत्य सम्झाउँछ। एक दिन बुद्ध आफ्ना शिष्यहरूसँग बगैँचामा बसिरहनु भएको थियो। एक शिष्यले सोध्यो, भगवान, किन संसारमा यति दुःख छ? किन असल मानिसहरू भए पनि संसार पीडाले भरिएको छ? बुद्धले शान्त स्वरमा जवाब दिनुभयो, संसारलाई खराब मानिसहरूले मात्र नष्ट गरेका छैनन्, बरु असल मानिसहरूले मौन बस्दा, अन्यलाई यो मेरो समस्या होइन भनेर टार्दा त्यसले सबैलाई चोट दिन्छ। त्यसपछि बुद्धले आफ्ना शिष्यहरूलाई एउटा कथा सुनाउनुभयो। धेरै समय अघि एउटा गाउँमा एकजना किसान बस्थे। सानो परिवार थियो, जीवन पनि खुसी साथ बितिरहेको थियो। तर मुसाले खेतबारीको अन्न खाएर किसानलाई धेरै दुःख दिएको थियो। एक दिन किसान बजारबाट मुसा पक्र्ने पासो लिएर आए र त्यो पासो मुसालाई फसाउन खेतबारीमा राखिदिए। यो देखेर मुसा डरायो। उसले तुरुन्तै आँगनका सबै जनावरलाई खबर गर्यो। सबभन्दा पहिले ऊ कुखुरासँग पुग्यो। मुसाको कुरा सुनेपछि कुखुराले हाँस्दै भन्यो, माफ गर साथी, यो त तिम्रो समस्या हो, मेरो होइन। त्यसपछि मुसा भेडासँग पुग्यो। भेडाले सहानुभूति जनाउँदै भन्यो, म तिमीलाई सम्झन्छु, म प्रार्थना गर्छु, तर म केही गर्न सक्दिन। अन्तिममा मुसा गाई कहाँ पुग्यो, तर गाईले पनि सुने जस्तो नगरी बेवास्ता गर्दै भन्यो, यो त मलाई नछुने कुरा हो, त्यसैले मलाई सरोकार छैन। त्यस रात पासोले सर्पलाई पुच्छरबाट समात्यो। किसानकी श्रीमती पासो जाँच्न गइन्। सर्पले उनलाई टोक्यो र उनी बिरामी परिन्। श्रीमतीलाई तातो सुप बनाउन किसानले कुखुरालाई काट्यो, तर श्रीमतीको अवस्था भने झन्झन बिग्रिँदै गयो। नातेदार र साथीहरू भेट्न आए। तिनीहरूलाई खुवाउन किसानले भेडा काट्यो। अन्तमा श्रीमतीको मृत्यु भयो। उनको अन्त्येष्टि गर्न किसानले गाई बेच्नु पर्यो। मुसाको चेतावनीलाई कसैले गहिराईपूर्वक सुनेनन्। सबैले यो मेरो समस्या होइन भनेर बेवास्ता गरे। अन्तत हरेकले आफ्नो ज्यान गुमाए। त्यस क्षण मात्र स्पष्ट भयो, मुसाले सुरुमा नै भनेको कुरा सत्य थियो। यो केवल मेरो समस्या होइन, हाम्रो पनि हो। कथा सकिएपछि बुद्धले आफ्ना शिष्यहरूलाई गहिरो दृष्टिले हेरेर भन्नुभयो, जब कसैले आफ्नो पीडा सुनाउँछ, त्यसलाई यो मेरो समस्या होइन भनेर टार्नु जीवनको सबैभन्दा ठूलो भूल हो, किनकि अरूको पीडा अन्तत हाम्रो जीवनमा पनि आइपुग्छ। संसार केवल खराब मानिसका कारणले मात्र पीडित छैनन्, बरु असल मानिसहरू मौन बस्दा र उदासीन हुँदा संसार अन्धकारमा डुब्छ। हेर्नुहोस्, कुखुराले, भेडाले, गाईले सबैले भनेका थिए मलाई सरोकार छैन, तर अन्तिममा नाश त उनीहरूमाथि नै आयो। त्यसैले अरूको पीडालाई सधैँ गम्भीरतापूर्वक सुन्नुहोस्, किनकि सहानुभूति र करुणा नै जीवनलाई सुरक्षित र सुन्दर बनाउने बाटो हो। यो शिक्षा हामी विदेशमा बस्ने नेपालीहरूले अझ बढी बुझ्नुपर्छ।
अक्सर हामी भन्छौँ, यो त मेरो समस्या होइन, तर समुदायमा कसैलाई समस्या भए यदि हामीले साथ दिएनौँ भने भोलि त्यो समस्याले हाम्रो ढोका पनि ढकढक्याउन सक्छ। याद राख्नुहोस्, दयाले दिल ठुलो हुन्छ, सहानुभूति र सहयोगले समाज बलियो हुन्छ र असल मानिसले आवाज उठाउँदा मात्र संसार सुन्दर हुन्छ। यदि यो कथाले तपाईँको मन छोयो भने कमेन्टमा लेख्नुहोस्, लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस्। याद राख्नुहोस्, जीवनको साँचो मूल्य केवल आफ्नो लागि बाँच्दा होइन, अरूलाई सम्झेर अरूसँग सहानुभूति गरेर बाँच्दा मात्र भेटिन्छ।